ल हामीले अहिले टिपेको कोदो चाहिँ यति छ साथीहरू। हामी अब
कालो भ्लगमा स्वागत छ। जस्तो आयो त्यस्तै हेर्नु होला, त्यस्तै जानु होला।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार जोरले अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामैको साथ आज new day new vlog start गर्दैछौँ साथीहरू। टुगा जाने बेला भएन ल त्यहाँनिर। अनि हामी चाहिँ बिहानै उठ्ने बित्तिकै आज लाग्दैछौँ कोदो टिप्नुको लागि। अनि डोको बोकेर रेडी भइसकेकी छिन्।
के भेटाइदिएको गोजीमा हेर्नु त, अरे
अनि आज अस्ति थोरै टिपेको थियौँ नि त कोदो, अनि त्यही भएर आज पनि फेरि टिप्नु भनेर हिँडेको हामी।
धान छ
कोदो टिप्ने बेला भयो किन, अनि त्यही भएर कोदो टिप्नु हिँडेका हामी साथीहरू।
खुट्टाहरू दुखेर नि माथि बसेर
अब अन्तिमसम्म भिडियो हेर्नु होला, एकदमै जाडो छ। आज चाहिँ जाडो टुपी ठाडो, भैँसीको कान कति ठाडो।
होइन ल, आच्छो चाहिँ जाडो टुपी जाडो, ए आच्छो चाहिँ जाडो होइन,
अब त्यस्तै हो, अब गाउँघरको भिडियो यस्तै आउँछ होइन, अल्छी नमानिकन हेर्नु होला। छोटो छोटो यसो भिडियो बनाउने छु मैले, हेर्दै गर्नु होला। हामी तल जान्छौँ, अरण्डमा चाहिँ हिँडिसक्यौँ। अब टुगाएर हजुर मम्मी आउनुहुन्छ, ल हेर्दै गर्नु है त। कसले हो यो जरा अनि टिङ्गाले? हजुर मम्मीले हो। यो बाँसको जरा हेर्नु न, यहाँ दाउरा बाल्नुको लागि हजुर मम्मीले रेडी गरिराख्नु भएको होला। यहाँ हाम्रो बारीहरू चाहिँ डल्ला यस्तो भइरहेको छ, डल्ला पङ पङ फोर्नु पर्ने छ फेरि अलिक पछि। कोदोहरू टिप्नु पर्ने, कोदो टिप्नु चाहिँ साह्रै गाह्रो। अब गाह्रो भन्दा नि सजिलो चाहिँ सजिलै हो, जाडोमा चाहिँ हात डङ्ग्रेर खङ्ग्रेर।
जाडोमा चाहिँ गङ्ग्रेर
आजको वेदर यस्तो छ, घाम लाग्दैछ पारिपट्टि।
कत्रो टिपिसक्नु भएको हजुर मम्मीले।
हाम्रोतिर फेरि घाम लाग्दैन साथीहरू भन्नुहुन्छ भने भरे 10 बजीसम्म घामै आउँदैन हाम्रो घरमा। कस्तो गहिरो ठाउँमा छ क्या हाम्रो घर चाहिँ। अनि ऊ पर जानुपर्ने कोदो टिप्नु चाहिँ ऊ यहाँनिर हजुरले टिप्नु भएछ हिजो अलिकति। अनि त्यसपछि यिनीहरू चाहिँ सबै खाली भयो। अब त खेतहरू खाली हुन्छ। अब चाहिँ बाली लाउँदैन क्या। अनि 2 महिना चाहिँ हाम्रो यो खेतहरू कसै कसैले तोरी छर्छ, नत्र भने त्यस्तो केही पनि गर्दैन। एकैचोटि के अरे मकै रोप्छ। सबै खाली छ हेर्नु है, कस्तो दामी देख्छ है खालीमा पनि। Wow, beautiful place in Amchok.
9 दुम दुम चलो।
चलो कोदोबारीमा आइपुग्यौँ। यहाँ नै आए लडेर कोदो त सुतेको सुतै भएछ। उठ नानी हो उठ। मेरो चाहिँ कच्चा फेरि यो फुक्लिरहेको छ क्या अस्ति, अनि हजुर मम्मीले ल हालाइदिएर ल्याइदिनुहुन्छ। अहिले पाले पालो टिप्दै गर्छौँ हामी। यसरी सुतिराखेको छ सबै, तर टिप्नु त सजिलै हो है बसेर त। पहिले हामी यो रुखमा आएर कति चल्थ्यौँ जिस्किन्थ्यौँ भनेर। ल अब हामी आइसकेको छौँ हाम्रो गन्तव्य स्थलमा। कोदो सबै लडेर ट्याङ ट्याङ। यता हेर्न कस्तो राम्रो देखेको।
के भनेको त उता फर्केर म सुनिरहेको
कोदो टिपाइ मरत छ नि त हजुर आमै।
पन्ध्र ल्याइदियो भए जाडो पनि हुने थिएन औँलामा।
अनि लिनु कोही लिनु जाँदैन, म बिर्सिहाल्छु दोकानमा।
म त खोइ भ्याउँदै भ्याउँदिनँ त
यो त कस्तो नलाग्ने रहेछ नि त नि कचिया।
खोइ।
काट्नु चाहिँ नआएको, टुप्पो लेखेर चिटिक चिटिक
होइन हौ, यो सबै उ भएको रहेछ क्या, ओ भुत्तै भइसक्यो।
साटौँ न त लु, साट्ने भए
ल त्यति ठुलो त
त्यस्तो त काट्छ त नि, त्यस्तोले त काट्छ त नि,
हनुङ्ग छ हौ लु,
हो र।
त्यो धार नभएकोले त।
ठिकै छ त नि।
अहिले त सबैकोतिर कोदो लडेकै रहेछ हौ। सजिलो चाहिँ सजिलो बसेर
तर लडेकै ठाउँमा काइदा लाग्यो म त।
हो र।
हो मेरो कम्मर लाडी
त्यसो भए लडौँ। सरी ल आमै, त्यस्तो चाहिँ बोल्नु नपाइ ल।
3 बजे एउटै छाडा बोल्ने
त्यसो नभन्न हो, मान्छेले थाहा पाउँछ क्या हामी छाडा बोल्छ भनेर नि हजुर मम्मी।
हो त नि,
त्यसरी हाम्रो आफ्नो प्राइभेट कुरा त्यसरी भन्नु हुँदैन त नि।
कम्मर दुख्छ कि अनि म त यो लडेकै पो काइदा लाग्यो। हिजो त्यो यो उठी उठी टिपेको कि
नानी उठे उठे टिप्नु मन नलागेर
त्यो उठेको चाहिँ के गर्नु भएको, बिउ राख्नु भएको आमै?
कम्मर सरम छ त, हिजो अस्तिको दिनदेखि सरम लागेको छ।
सिम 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 पानी जिस्किरहने बानी। के भयो अरे?
को त बाहिर खेल्छ
लापा खेलाउनु दुईजना
उहाँ जस्तो त भन्नु न त कालो
साथीहरू भन्नुहुन्छ भने अरण्य टुका चाहिँ बाजेको बाजे गर्छ नि, जतिखेर नि बाजेको बाजे। अनि म चाहिँ यहाँ सुनिरहेको छु, यहाँ मैले बोकिरहेको छु।
मलाई भने ट्युसनमा खालि मोबाइल हेऱ्यो आज नि त क्या आरिस लाग्यो त जान सरासर जान ट्युसन। फेरि आयो भने आयो मेरो मन मेरो मर्जी, आफ्नो आफ्नो हुन्छ,
के अरे बहिनी,
मेरो मुन मेरो मर्जी।
के अरे बहिनी, के अरे बहिनी,
चन्दो
के अरे बहिनी? अनि ट्युसन जाँदा चाहिँ किन लानु मोबाइल?
यति नहेर्दैछ त्यो मोबाइल तपाईँले स्यामसङ दिनुभएको थियो अस्ति एक दिनको लागि। आम्मा त्यसलाई चाहिँ भन्नै पर्दैन, अर्कोलाई भन्छ।
हो त्यो मैले मलाई पनि चाहिँदैन, खालि खोज्छ अनि खालि मेरो फोटो डिलिट गरिदिनुहोस् होइन।
अँ हो जानिस् त
हो त स्कुलमा लाने यहाँ खालि मेरो निकालिराखेको पनि यहाँ ठुलो खोसेर लगेर अनि
बनाउँछु नि त, तेरो मोबाइल हो र?
अँ हो त भनेको दिएको
ए तेरो अस्ति यो छुको तेरो मोबाइल हो भन्ने भन्छ, तेरो चाहिँ भनेको अँ भन्ने।
छु हात गौरिसके झन भएर के अनि
सिम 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 पानी जिस्किरहने बानी।
उठेँ राखेको छु। ऊ हिजो एक भुलुङ जाँड पुगे गरे, फेरि यहाँ गरे जाँड के ठाउँ ठाउँ लाग्यो।
कसले यो पढाएको कुरा नगर लोसे चुचु यिनलाई चाहिँ
विक्रम आज खेताला छ नि कोदोटीको विक्रम कोदोटी
के गर्ने त होला हौ? उनीहरूको पनि थुप्रो छ र बारीहरू
हजुर रोपेको छ त, हामीले नै गएर रोपेको होइन।
सिँढी पुच्छर छ
कहाँदेखि अनि सिँढीदेखि पुच्चडसम्म।
घरदेखि माथि, ए घर माथिदेखि मुनि छ।
घर माथिरको चाहिँ अधिया, घरमुनि चाहिँ उसको छ नि।
दुईचोटि पो खेताला लागेको त कोदो रोप्नु पनि थिएन।
हाम्रो त बारी पनि धेर छैन, हामीलाई त ढुक्कै छ नि।
ए हाम्रो त के छ बारी छ के अलिकति बारी भयो भने रोडले खाइहाल्यो, रुद्राक्षले खाइहाल्यो।
खान्छ होला हौ, तिन साल हो।
रुद्राक्षको बोट रोपेर कति राम्रो देखिरहेको छ त।
राम्रो देखेर पनि
के अरे एक बेर त्यति रोपेर चाहिँ खानु पाउने हो।
त पनि बुढाबुढी मान्छे जस्तो नबोले
म बुढा म बुढी त हो नि त नि।
भयो भने 18 गते जन्ती गइन्छ।
टाढो कि नजिक
देवनटार बयाङदेखि मुन्नी हो क्या।
अनि जाउँ त भन्नुभएको थियो नि अन्दिरी नि, म अन्दिरी मलाई नि, अनि म नजाने भनेको त।
होइन, मैले अरनलाई जाम्ने भनेको थिएँ। सुस्मिताहरू जाने अरे,
जाने आएर बजार जाने अरे, राति भयो भने झर्ने अरे बजार।
ओ
सिलसिलाएको सुन।
के साह्रो मरिहत्ते त भने। मरिहत्ते नगर होइ च्याङ्बा, मै भन्दा राम्री नि पाइहाल्छौ।
अनि उयो के भन्छ सुविधा दाजुहरूले झर्ने अरे बजार, अनि त्यसपछि सुस्मिताहरू पनि के झर्ने झरिहाल्छ नि बाइकमा, उनीहरू हिँड्दै हिँड्दै आइहाल्छ नि, कति बेर लाग्छ झर्ने त।
अनि सुविधा झऱ्याङको बाइकमा
के त्यत्रो उकालो झर झर झर। उभिएर तिरो
जाडो त 2 दिनमा भत्तै बढ्यो हौ, बढ्नु भने नि। तर हुन त मङ्सिर पनि अन्तिम भइसक्यो।
आमामा कुरो छैन भनेको त यहाँ ठ्याक्कै कुरो छ। यति फ्याँकेँ हिजो
बिजी होइन आज
बिहान बिहान नसकिँदो रहेछ क्या हजुर।
खै नसके के गर्नु त हो। पारिपट्टि खुदिसके एक ठाउँ एउटा गरा चाहिँ
यो उयो क्या कोदो त खुर्मी हुनु पर्ने नि, च्याट्टो च्याट्टो परेको सानो सानो।
लामो त
के गर्नु त।
चाहिँ अब कहाँ सुकाउनु त्यो?
यो र त घाम आएपछि सुकाउनु पर्ने।
खान्थ्यो।
ऊ चिसो शीत छ क्या, शीतमा प्लास्टिक ओछ्याउ, तिर्पल ओछ्याउनु पर्ने।
त्यस्तै लाउनुपर्छ नि।
फुल सिरिन त
कस्तो
म त मगरकी छोरी।
म यही त नाच्नु भनेको। तँलाई चाहिँ क्या, तँलाई चाहिँ
के बात थियो नि, लाप्पा खेल्थ्यो नि खालि
सबै पुरानो घर हुँदाखेरि झन्डै घरै भत्काउने
जिउँदैमा के अरे एक ठाउँमा तलतिर बगाएर अनि त यो के चाहिँ गर्छ क्या, के चाहिँ गर्छ?
घरै भत्काउँथ्यो। अन्जु त एकचोटि त लात्तीले सुन्न है, अन्जु र म क्या पहिले लाप्पा खेल्दाखेरि अन्जुले यत्रो टाँटी त बर्लाङ बुलुङ बनाएको न यता किचनको
अन्जुले हो कि कसले हो भने थाहा छैन।
एउटा भैँसीले पनि पालेको त
लात्तीले हानेको थियो त बर्लाङ बुलुङ बनाइदियो हौ।
तिमीहरू खेल्न त त्यो त नि
अन्जुले,
अन्जुले अरे क्या, यो अन्जुले नि दिमाग खुस्केको छ।
एउटा भैँसी छ राम्रो हो, त्यसले
अनि हो त नि, मैले भने
है तेरो छोरीहरू यहाँ लाप्पा खेलेर म
राति हान्ने थियो।
ढोका कि के गरी लगाइदिरहेको छ त, अनि किन अनि रिस उठाउनु लाग्छ?
लाग्यो भन्छ नि, दिनु नि प्रेम प्रेम।
त त्यत्रो बुवाले चाहिँ कहिले हात लाउनुहुन्न थियो, हामीले एकचोटि चाहिँ हात लाउनु भयो। अति नै गर नि त, अन्जु साँडै थियो नि त मभन्दा, अनि म चाहिँ अब सोझी नै थिएँ।
अन्जु त ए तेरो जगत समाएर अन्जुले होइन भुत्ल्याउनु
ल अझै भन्नु त म सोझी थिएँ कि थिइनँ अन्जु भन्दा?
सोझी र त नि, सोझी र त नि।
बहिनीहरूलाई माया लाग्छ नि त, त्यही भएर सोझी हुनुपर्छ।
अँ
हो अनि त
म चाहिँ सोझी थिएँ, माया लाग्थ्यो उसलाई चाहिँ कुट्नुको लागि, मलाई जगटै हाल्थ्यो।
बहिनीहरूले माया गरेर बहिनीहरूले राम्रै मुखमुखै लाग्छ।
अनि एक दिन त अति नै गर अति नै मलाई कुटो र अन्जुले, अनि बुवाले यत्रो भाँडा ल्याएर सम्म हान्नुभयो अन्जुलाई, मलाई चाहिँ एक सर्ट मात्रै हानेर छोडिदिनु भयो। अन्जुलाई थोरै हान्नु भएन, अन्जुले त मेरो त राम्रो माथि टाढमा राखेको त्यो बाकसमा राखेको यत्तिकै त्योहरू हुन्छ नि मेरो आफ्नो त्यो सामानहरू त सबै भुइँमा झारेर फालिदिरहेको थियो।
त्यही ठाउँमा सबको बेहोरा लुगा फालिदिने, जुत्ता फालिदिने,
खालि बानी बेहोरा चाहिँ लाप्पा खेलेपछि अनि लुगा चप्पल सामानहरू के के छ फात्तो सबै फालिदिने चलन थियो क्या।
अझै त्यस्तै खानु खुसी त्यही नै गर्छ।
तिमी भनेको बिहे हो र तिमी त भए त्यो चप्पलहरू फालेर ऊ कहाँ कहाँ पुर्याउँथ्यो त।
बाउबाजेदेखि नै आएको त्यो चलन चाहिँ अरे।
बाउबाजेदेखि आएको चलन हाम्रो यस्तै हो, सुँगुरको मासुमा पल्किने अरनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्केर अरनी जस्तै भैँसी कराएर।
ए चप्पल अँ आडु, अन्दिदीको निकनेम चाहिँ आडु। आडु
मेरो गाँडो
कस्तो लाग्यो होला चाहिँ त्यही बेला के
my
आडु आडु लाडु आडु लाडु नाचौँ न छिटो।
my नाचौँ
अँ
कति बेलासम्म नाचेर आयो
नाच्छ होला, हामी एकछिन नेट चलाएर आइहालेको।
अँ क्या
उहाँ नगएको
ल हामीले अहिले टिपेको कोदो चाहिँ यति छ साथीहरू। हामी अब नसक्ने नै भयौँ जाडोले, होइन त हजुर मम्मी?
जाने तातो भात खाने र
हामी अब घर जाने, तातो तातो भात खाने, बुवाले पकाएर रेडी गरिराख्नु भएको होला। हामी जहिले पनि भात पकाइदिनुहुन्छ बुवाले, यस्तो बाउ पाउनु त साँच्ची नै भाग्यमानी नै हो। हामी बिहानै उठ्दाखेरि कति मिठो भात पकाएर रेडी गरिदिनुहुन्छ। कहिलेकाहीँ म ढिलो उठ्छु नि त।
बच्चीको बुढो त्यसै नै सधैँ भात पकाउँथ्यो अरे। बाबाले, हाम्रो बाबाले मिठो भात पकाउनुहुन्छ भन्थ्यो अरे। त्यो के पो भन्छ त्यो कान्छीलाई,
के पो नन्दिता
नन्दिता नन्दिता सफलता।
मन्दिका।
भने साथीहरू हामी घर जान्छौँ होइन, जाडोले आज काम गर्नु पनि सकिएन।
टक्क डालो पनि ल्याएन हौ,
अब घाम लाग्यो घाम लागेको बेलामा आएर कोदो टिप्छौँ हामी यिनीहरू।
डालो पनि ल्याएको हेर दाना नाश हुन्छ यी हेर त नि।
तर धेर त छैन कि हाम्रो कोदो टिप्नु, त्यही पनि टाइम लाग्छ।
एउटा थुम्से पनि किन्नु सकेन भएको, अब त थुम्से ल्याउँदैन।
थोरै थोरै काम गर्छौँ नि त हामी, धेरै एकैचोटि धेरै धेरै काम गर्दैनौँ, त्यही भएर हात गङ्ग्रेर हात गङ्ग्रेर नभएर अब भने हामी अब आजको भ्लग यतितिर इन्ड गर्छौँ। हामी काम गर्नु पनि सकेनौँ जाडोले। ल अब बाई बाई सबैजनालाई।
Bye bye.
Bye bye.
तर यो कोदोहरू चाहिँ हामी राख्छौँ के,
हेर त।
किनकि यो चिसो छ नि त, शीतै शीतमा टिपेको कोदोहरू यहीँ राख्छौँ। अब।
Hello everyone, तपाईँहरूलाई यो कालो भ्लगमा स्वागत छ। जस्तो आयो त्यस्तै हेर्नु होला, त्यस्तै जानु होला। अरे।
जानु भोक लाग्यो।
जाऊँ, भोक पनि लाग्यो र बहिनी।
ए लिनुहोस् म्याडम, खानुहोस्।
ल bye bye, love you all.
पुऱ्याइदिनु भएको छ होला।